अरू बेला चाहिँ केही लाग्दैन, त्यो नुहाउने बेलामा चाहिँ गाह्रो हुन्छ, सुक्नुलाई टाइम लाग्छ, त्यही हो।
अनि सुत्ने बेलामा पनि कसरी सुत्नुहुन्छ? कपाल त तपाईँभन्दा लामो छ होइन?
सुत्ने बेलामा त्यही जुरो बाँधेरै सुत्छौँ।
जुरो बाँधेर सुत्ने?
हजुर।
सुत्दाखेरि अप्ठ्यारो बनाउँछ होला नि त्यो जुरो बाँध्दाखेरि?
खासै कुनै बेला चाहिँ कतै अप्ठ्यारोमा पर्दा यताउता हुँदा चाहिँ सिरानी नै पुग्छ।
सिरानी पुग्छ?
पुग्छ,
ए भनेपछि कपालको सिरानी लाएर सुत्नुहुन्छ?
सुत्छौँ। तर बच्चादेखि नै छ कपाल चाहिँ थियो, तर बच्चादेखि नै काटिरहेको थियो।
हजुर।
अनि फेरि बिच पनि काटिरहन्थ्यो। अनि पछिदेखि चाहिँ मैले 3 वर्ष लगभग कट्यो होला नकाटेको, नभए त काटिरहन्थ्यो नि त बेला बेलामा।
ए हजुर त एउटा गाउँघरमा हुर्केको चेली होइन, सिन्धुली भनेपछि त गाउँघर नै हो।
हजुर हजुर।
जस्तै गाउँघरतिर मेलापात गर्दाखेरि घाँस काट्न जाँदाखेरि कपालले कतिको अप्ठ्यारो हुन्छ तपाईँलाई?
अप्ठ्यारो भयो नि, अब के गर्नु, बर्खाको बेलामा कति गाह्रो हुन्थ्यो, त्यस्तै भयो नि, त्यस्तै गरेर हिँड्यो खै।
ए गाउँघरतिर घाँस दर गर्दा अप्ठ्यारो हुन्थ्यो है?
हुन्थ्यो,
अनि त्यो बेलामा काटौँ काटौँ जस्तो लागेको थिएन तपाईँलाई?
तर काटेको पहिलादेखि नै काटिरहन्थ्यो कपाल त।
काटिरहनुहुन्थ्यो?
हजुर।
भन्नाले कतिसम्म छोटो बनाउनुहुन्थ्यो कपाल काट्दाखेरि?
काटेर यो ढाड माथिसम्म पुर्याउँथ्यो काटेर।
ए त्यतिसम्म काट्नु भएको थियो?
अँ, काटेको थियो।
ए कति वर्ष भयो अहिले तपाईँले कपाल नकाटेको चाहिँ?
ठ्याक्कै अब 3 वर्ष पुग्यो।
3 वर्ष। भनेपछि तपाईँले पहिला ढाडसम्म बनाउनुहुन्थ्यो, ढाडसम्म छोटो बनाउनुहुन्थ्यो होइन, अहिले तपाईँको खुट्टाभन्दा पनि लामो भएको छ। भनेपछि 3 वर्षमा यति धेरै लामो भएको हो?
होइन, तर काटिरहन्थ्यो, तर यो घुँडादेखि तलतिर चाहिँ पठाएको थिइनँ। अहिले 3 वर्ष लगभग भयो नकाटेर चाहिँ घुँडादेखि तलतिर चाहिँ पठाएको अहिले चाहिँ।
हजुर।
श्रीमान मेरो मलेसिया हुनुहुन्छ।
ए मलेसियामा हुनुहुन्छ?
हजुर।
कति वर्ष भयो श्रीमान मलेसिया जानुभएको चाहिँ?
2.75 वर्ष भयो।
2.75 वर्ष भयो।
हजुर।
ए भनेपछि अब कहिले आउनुहुन्छ त नेपाल अब?
है, त्यही माघ फागुनतिर आउनुहुन्छ होला।
माघ फागुनतिर?
हजुर।
ए कति वर्षको लागि जानुभएको?
त्यही 3 वर्षको लागि।
3 वर्षको लागि।
हजुर।
ए बच्चाहरू पनि हुनुहुन्छ?
बच्चाहरू दुइटा छ मेरो, छोरै छोरा।
छोराछोरी दुइटा छ?
हजुर।
कति वर्षको हुनुहुन्छ बच्चाहरू चाहिँ?
बच्चा ठुलो चाहिँ 13 वर्ष, सानो 9 वर्षको।
श्रीमानसँगै भइदिए हुन्थ्यो जस्तो कतिको लाग्छ?
त्यो त्यस्तो त केही लाग्दैन खोइ।
केही लाग्दैन? कतिको याद आउँछ श्रीमानको?
नजानु त्यस्तोहरू।
कति कुराकानी हुन्छ श्रीमानसँग? कुरा चाहिँ कतिको हुन्छ?
कुरा हाम्रो हुन्छ दिनमा 3-4 चोटि नै।
3-4 चोटि हुन्छ?
हजुर।
झगडा चाहिँ कतिको हुन्छ?
त्यस्तो झगडा खासै हुँदैन हाम्रो, हुँदैन।
Hello mic check hello. नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग निकै लामो कपाल भएको एकजना चेली हुनुहुन्छ, जो तपाईँलाई हामीले हाइलाइट्समा देखाइसक्यौँ उहाँको कपाल कतिसम्म लामो छ भनेर, र हामी यही कपालको विषयमा रहेर कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विष्णु स्याङतन,
हजुर घर चाहिँ कुन ठाउँ?
सिन्धुली।
सिन्धुली हो।
हजुर।
ए कति फिट छ यो कपाल नाप्नु भएको तपाईँले?
त्यो त छैन, नापेको छैन।
नापेको छैन?
छैन।
ए तपाईँभन्दा पनि लामो रहेछ कपाल त होइन?
कपाल त छ,
कपाल लामो छ। कति भयो तपाईँले यो सानैदेखि बच्चैदेखि पाल्नु भएको हो कि अथवा ठुलो भएपछि पाल्नु भएको कपाल?
तर बच्चादेखि नै छ कपाल चाहिँ थियो, तर बच्चादेखि नै काटिरहेको थियो।
हजुर।
अनि फेरि बिच पनि काटिरहन्थ्यो। अनि पछिदेखि चाहिँ मैले 3 वर्ष लगभग कट्यो होला नकाटेको, नभए त काटिरहन्थ्यो नि त बेला बेलामा।
ए हजुर त एउटा गाउँघरमा हुर्केको चेली होइन, सिन्धुली भनेपछि त गाउँघर नै हो।
हजुर हजुर।
जस्तै गाउँघरतिर मेलापात गर्दाखेरि घाँस काट्न जाँदाखेरि कपालले कतिको अप्ठ्यारो हुन्छ तपाईँलाई?
अप्ठ्यारो भयो नि, अब के गर्नु, बर्खाको बेलामा कति गाह्रो हुन्थ्यो, त्यस्तै भयो नि, त्यस्तै गरेर हिँड्यो खै।
ए गाउँघरतिर घाँस दर गर्दा अप्ठ्यारो हुन्थ्यो है?
हुन्थ्यो,
अनि त्यो बेलामा काटौँ काटौँ जस्तो लागेको थिएन तपाईँलाई?
तर काटेको पहिलादेखि नै काटिरहन्थ्यो कपाल त।
काटिरहनुहुन्थ्यो?
हजुर।
भन्नाले कतिसम्म छोटो बनाउनुहुन्थ्यो कपाल काट्दाखेरि?
काटेर यो ढाड माथिसम्म पुर्याउँथ्यो काटेर।
ए त्यतिसम्म काट्नु भएको थियो?
अँ, काटेको थियो।
ए कति वर्ष भयो अहिले तपाईँले कपाल नकाटेको चाहिँ?
ठ्याक्कै अब 3 वर्ष पुग्यो।
3 वर्ष। भनेपछि तपाईँले पहिला ढाडसम्म बनाउनुहुन्थ्यो, ढाडसम्म छोटो बनाउनुहुन्थ्यो होइन, अहिले तपाईँको खुट्टाभन्दा पनि लामो भएको छ। भनेपछि 3 वर्षमा यति धेरै लामो भएको हो?
होइन, तर काटिरहन्थ्यो, तर यो घुँडादेखि तलतिर चाहिँ पठाएको थिइनँ। अहिले 3 वर्ष लगभग भयो नकाटेर चाहिँ घुँडादेखि तलतिर चाहिँ पठाएको अहिले चाहिँ।
हजुर। ए घरदेखि तलतिर पठाउनु भयो।
हजुर। नभए पहिला थिएन,
ए
अलिक घुँडाभन्दा माथि माथि नै थियो।
ए जस्तै गाउँतिर चाहिँ अब जस्तै काम गर्दाखेरि त होइन कपालले त निकै अप्ठ्यारो बनाउँछ नि त, जस्तै त्यो बेलामा चाहिँ अब कपालतिर अब त्यो लट्टा पर्ने त्यस्तो हुन्छ नि, त्यो चाहिँ कसरी तपाईँले सम्हाल्नु भयो कपाललाई?
खोइ अब बच्चामा थाहा पनि भएन।
हो?
अब गाउँघरमा काम गर्नु पर्थ्यो, अब त्यतिकै त्यस्तै त्यस्तै हुँदै हुँदै कट्दै गयो, थाहा भएन।
जस्तै डेली नुहाउनु हुन्छ कि जस्तै कपाल त अब यति लामो छ यसलाई त नुहाउनुहुन्न?
कपाल त म त खासै नुहाउँदिनँ, हप्ताको एकचोटि त्यस्तै नुहाउँछु।
हप्ताको एकचोटि नुहाए पनि हुन्छ?
खोइ हुँदो रहेछ।
ए यसलाई खाना लाउन केही दिनु पर्दैन?
त्यही हो, नुहाउने भनेको स्याम्पू हो, त्यही हो।
अरू यसलाई यसो कपाल अब यो सिल्की बनाउने अथवा के त्यो के छैन त्यस्तो केही उहरू युज गर्नुहुन्न?
छैन, त्यस्तो छैन अहिलेसम्म मेरो। त्यस्तो केही गरेको छैन मैले त्यस्तो।
ए कति गाह्रो हुन्छ अहिले चाहिँ तपाईँलाई कपाल लिएर हिँड्दाखेरि जस्तै कोर्न?
अरू बेला चाहिँ केही लाग्दैन, त्यो नुहाउने बेलामा चाहिँ गाह्रो हुन्छ, सुक्नुलाई टाइम लाग्छ, त्यही हो।
अनि सुत्ने बेलामा पनि कसरी सुत्नुहुन्छ? कपाल त तपाईँभन्दा लामो छ होइन,
सुत्ने बेलामा त्यही जुरो बाँधेरै सुत्छौँ।
जुरो बाँधेर सुत्ने?
हजुर।
सुत्दाखेरि अप्ठ्यारो बनाउँछ होला नि त्यो जुरो बाँध्दाखेरि?
खासै कुनै बेला चाहिँ कतै अप्ठ्यारोमा पर्दा यताउता हुँदा चाहिँ सिरानी नै पुग्छ।
सिरानी नै पुग्छ?
पुग्छ,
ए भनेपछि कपालको सिरानी लाएर सुत्नुहुन्छ हो र?
सुत्छौँ।
त्यस्तो त्यस्तो पल्छ जस्तै कतै पाहुना लाग्न जाँदाखेरि सिरानी नपुगेर कपाललाई सिरानी बनाएर सुतेको त्यस्तो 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 यादहरू छन्।
हजुर। अप्ठ्यारो भयो भने त्यस्तै हुन्छ। हुन्छ।
ए अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा मेरो घरमा चाहिँ अहिले सासू हुनुहुन्छ, अनि देउरानी, देवर, हामी परिवार सबैजना सँगै छौँ यहीँ।
ए अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान मेरो मलेसिया हुनुहुन्छ।
ए मलेसियामा हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो श्रीमान मलेसिया जानुभएको चाहिँ?
2.75 वर्ष भयो।
2.75 वर्ष भयो।
हजुर।
ए भनेपछि अब कहिले आउनुहुन्छ त नेपाल अब?
है त्यही माघ फागुनतिर आउनुहुन्छ होला।
माघ फागुनतिर?
हजुर।
ए कति वर्षको लागि जानुभएको?
त्यही 3 वर्षको लागि।
3 वर्षको लागि।
हजुर।
ए बच्चाहरू पनि हुनुहुन्छ?
बच्चाहरू दुइटा छ मेरो, छोरै छोरा।
छोराछोरी दुइटा छ।
हजुर।
कति वर्षको हुनुहुन्छ बच्चाहरू चाहिँ?
बच्चा ठुलो चाहिँ 13 वर्ष, सानो 9 वर्षको।
ए कतिमा पढ्नुहुन्छ अहिले?
ठुलो 8मा, सानो 4मा पढ्दैछ।
ए भनेपछि बिहे गर्नुभएको चाहिँ कति वर्ष भयो अहिले?
बिहे गरेको मेरो अब 67 सालमा गरेको हो।
67 सालमा?
हजुर।
ए भनेपछि लगभग
15 वर्षमा हुँदैछ, हिँड्दैछ।
ए 15 त्यही त। भनेपछि कतिको सहज छ परिवारमा होइन? जस्तै अब श्रीमान विदेश कमाउन जानुभएको रहेछ, हजुर त दुःख गर्दै हुनुहुन्छ होइन, कतिको सहज छ परिवार? एउटा हुन्छ नि अब श्रीमानसँग छुटेर बस्नु भएको छ अहिले होइन, श्रीमानसँगै बस्न मन त थियो होला, कतिको गाह्रो अप्ठ्यारो कतिको छ अहिले?
त्यस्तो छैन केही अप्ठ्यारो।
हो
हजुर, ठिकै छ।
श्रीमानसँगै भइदिए हुन्थ्यो जस्तो कतिको लाग्छ?
त्यो त्यस्तो त केही लाग्दैन खोइ।
केही लाग्दैन? कतिको याद आउँछ श्रीमानको?
नसोध्नु त्यस्तोहरू।
कति कुराकानी हुन्छ श्रीमानसँग? कुरा चाहिँ कतिको हुन्छ?
कुरा हाम्रो हुन्छ दिनमा 3-4 चोटि नै।
तिन चारचोटि हुन्छ?
हजुर।
झगडा चाहिँ कतिको हुन्छ?
त्यस्तो झगडा खासै हुँदैन हाम्रो, हुँदैन।
कतिको बुझ्नुहुन्छ श्रीमान?
खै मान्छेको हेरी त बुझेकै बुझ्ने नै हुनुहुन्छ मान्छेको हेरी त।
हो
खै अहिलेसम्म म जहाँ गएँ नि, जे गरेँ नि, अब कहाँ गयो के गर्यो, फोन बिजी भयो, यस्तो उस्तो रिसिभ हुँदैन भनेर त्यस्तो आवाज अहिलेसम्म सुन्नु परेको छैन।
सबै फोन त बिजी भएको छैन होला नि त, त्यही भएर होला नि त।
ठिकै होइन, बिजी भयो नि, तर त्यस्तो केही भन्नुहुन्न अहिलेसम्म त, त्यस्तो नराम्रो शब्द सुन्नु परेको छैन श्रीमानको मुखबाट। त्यही खुसी छ।
भनेपछि श्रीमानले धेरै माया गर्नुहुन्छ तपाईँलाई?
खै माया गर्नुहुन्छ, गर्छु भनेर ल्याइसके गर्नु पऱ्यो नि, होइन त?
तपाईँले चाहिँ कतिको माया गर्नुहुन्छ?
खै म नि अब अरू जस्तो चाहिँ भन्दिनँ, माया नै गर्छु।
हो?
हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ बिहे गर्दाखेरि?
त्यस्तो म 23 वर्षमा बिहे गरेको,
मागी विवाह कि भागी विवाह?
भागी नै हो।
हो कसरी लभ परेर, कति वर्ष लभ परेर बिहे गर्नुभयो?
खै 3 वर्ष जति लगभग पऱ्यो होला।
3 वर्ष लभ पऱ्यो?
हजुर।
ए भनेपछि अनि किन त नमागेर भागेर बिहे गर्नुभएको?
खोइ
इन्टर कास्ट हो कि आफ्नो कास्ट हो?
आफ्नै हो।
आफ्नै हो।
हजुर।
नजिक नजिकै हो घर र माइत?
माइत र घर त टाढा चाहिँ टाढा नै छ। पहिला बाउहरूको अब जन्मस्थान चाहिँ अब हाम्रो घरतिरै हो।
ए भनेपछि तपाईँ माइत कुन ठाउँ?
माइत मेरो सर्लाही हो।
सर्लाही?
हजुर।
ए सर्लाही र सिन्धुली।
हजुर।
ए भनेपछि त्यो त लङ डिस्टेन्स नै भयो नि होइन?
अहिले त टाढा नै छ।
कसरी भेट भयो? अब तपाईँ पनि कुरा गरौँ न अब तपाईँको।
अब हाम्रो आफन्तहरू सबै उता हाम्रो मेरो घरतिरै हुनुहुन्छ नि त, बाउ बाजेहरू। अनि त्यही भएर अब यताउता हुन्छ नि त, आउजाउ हुन्छ नि त, भेटघाट भइरहन्छ, अनि त्यही भएर।
ए भनेपछि उता जाँदाखेरि चाहिँ भेटघाट गर्नुभयो?
तर श्रीमानसँग चाहिँ भेटेको चाहिँ थिइनँ।
कसरी चाहिँ भेट भयो उहाँसँग? अहिले बिहे नै गरिसक्नु भयो, अहिले बच्चा नै भइसक्यो होइन, भेट चाहिँ कसरी भयो उहाँसँग?
होइन, यस्तो भयो नि त, अब पहिला पहिला अब सिडिएमए फोनहरू थियो, अनि त्यही फोनबाटै दाइ भाइहरूले नि यसो कन्ट्याक्ट गर्यो, अब त्यतिमै हो। तर खासै त्यस्तो भेटघाट त भएन हाम्रो।
हो भनेपछि चिनजान चाहिँ कसरी सुरुवात चाहिँ कसरी भयो चिनजान चाहिँ?
हजुर। तर फेरि मेरो श्रीमानको बाउहरूलाई चाहिँ हाम्रो बाउहरूसँग पहिलादेखि साथी हो। खोइ मेरो ससुरा, साइला ससुराहरू चाहिँ तर भेटिरहन्थ्यो, चिनिरहन्थ्यो। तर मेरो श्रीमानलाई चाहिँ मैले देखेको पनि थिइनँ, चिनेको पनि थिएन। त्यतिकै फोनमै ल पऱ्यो।
भागौँ भनेर चाहिँ कसरी आँट आयो तपाईँलाई त्यो बेला?
खोइ खोइ त्यो चाहिँ के भयो थाहै भएन त्यतिखेर त।
हो कतिको खुसी हुनुहुन्छ अहिले अब बुझ्ने श्रीमान पाउनु भएको रहेछ होइन?
खुसी नै छु।
बच्चाहरू को अवस्था के छ अहिले? अब
ठिकै छ बच्चाहरूलाई नि अहिलेसम्म त। अब बच्चाहरूको नि अब यस्तो गर उस्तो गर भनेपछि हुन्छ भन्छ, पढिरहन्छ।
श्रीमान अहिले फर्स्ट टाइम हो कि विदेश जानुभएको, पहिला पनि आउनु जानु गरिरहनु आउनुभयो?
पहिला नि गएर आउनुभएको हो। हजुर।
अब श्रीमान अब फेरि आउँदै हुनुहुन्छ नेपाल होइन? अब आएपछि फेरि अब श्रीमानसँगै बसेर अब केही बिजनेस व्यवसाय गर्ने विचार छ कि फेरि विदेशतिर लहट्ने विचार छ कि के छ?
फेरि जानुहुन्छ।
फेरि जानुहुन्छ?
हजुर।
किन श्रीमानसँगै नेपालमै केही दुःख गरेर बसौँ भन्ने चाहिँ लाग्छ लाग्दैन हजुरलाई?
खोइ
श्रीमानसँगै बसौँ बसौँ लाग्दैन?
खोइ त्यस्तो खासै लाग्दैन।
हो।
हजुर।
जस्तै अब लामो कपाल तपाईँको होइन, अब सामाजिक सञ्जालतिर अब हजुरले फेसबुक चलाउनुहुन्छ होला, टिकटक चलाउनुहुन्छ होला होइन, त्यहाँतिर भिडियो हाल्नुहुन्छ होला, के भन्छन् मान्छेहरूले, के कमेन्ट गर्छन्?
कमेन्ट अब खोइ त्यही त हो नि, अब के लाउँछ दिदी हामीलाई नि भन्नु न, के तेल लाउनुहुन्छ, के स्याम्पू लाउनुहुन्छ हामीलाई नि भन्नु न भन्नुहुन्छ। खै अब आफूलाई खासै त्यस्तो अरूले जस्तो के के युज गरिराख्दैन। अब त गाउँमै जन्म्यो, गाउँमै हुर्क्यो, यहाँ आएर चाहिँ 10-15 वर्ष भयो, त्यही हो।
काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो?
मैले 67 सालमा बिहे गरेको, 67 साल माघमा बिहे गरेको, चैतदेखि यहीँ आएको, यहीँ बसिरहन्छु।
श्रीमानले बिहे गरेर सिधै काठमाडौँ ल्याउनु भयो?
हजुर अँ, यहीँ बस्यो अहिलेसम्म, बच्चा बच्ची नि यहीँ जन्म्यो, यहीँ हुर्क्यो।
ए भनेपछि श्रीमतीलाई दुःख नदिउँ, दुःखमा नराखौँ भन्ने हुँदो रहेछ श्रीमानले होइन?
खै त्यस्तै होला।
गाउँघरमा कतिको दुःख सङ्घर्ष कति गर्नुभयो?
तर मैले बिहे गरेर फेरि घरमा बसेन नि त म त
बिहे गर्नुभन्दा अगाडि माइतीमा कतिको दुःख गर्नु?
माइतीमै हो। माइतीमा त दुःख त गऱ्यो, तर दुःख गऱ्यो नि लेख बेसी चाहिँ हिँड्नु परेन, के खाऊँ के लाउँ चाहिँ भएन, त्यो दुःख नि भएन कोही।
सुखमै हुर्किनु भयो
मान्छेको कुरा सुन्दा चाहिँ सुखमै हुर्क्यो भनौँ, अरूको सुन्दाखेरि चाहिँ।
अरूको दुःख सुन्दाखेरि?
हजुर।
ए जस्तै भाइरल भएपछि त म्युजिक भिडियोहरू खेल्न मन लाग्ने, फिल्म खेल्न मन लाग्ने हुन्छ अरे क्या। तपाईँ पनि त अब ल ल भाइरल भइसक्नुभयो, के छ तपाईँको भोलिको चाहना के छ म्युजिक भिडियोतिर? यसो भिडियो खेलौँ भन्ने त चाहना छैन?
खोइ मलाई त्यस्तोहरू आउँदैन।
आयो भने चाहिँ कतिको चाहना छ?
खोइ
तपाईँलाई कतिको इन्ट्रेस्ट छ भने त म्युजिक भिडियोतिर?
मलाई त्यस्तो खासै लाग्दैन, पहिलेदेखि नै अब गाउँघरमै बस्यो हुर्क्यो, पढ्दा नि पढेन है, अनि त्यस्तो खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
हो।
हजुर।
कुन कुन कलाकार चिन्नुहुन्छ? जस्तै लोकदोहोरी कलाकार भन्दाखेरि जस्तै म्युजिक भिडियो खेल्ने कलाकार हुन्छ नि, को को चिन्नुहुन्छ?
खोइ त्यस्तो कलाकारहरूको खासै मलाई ऊ नै लाग्दैन, खासै मलाई त्यस्तो चिन्दैन चिन्दैन।
लाग्दैन? तपाईँलाई मनपर्ने कलाकार चाहिँ को छ?
मलाई कुनै पनि छैन।
छैन? कुनै कलाकारै मन पर्दैन?
तर मलाई त्यस्तो ऊ नै लाग्दैन, त्यही हो। अब फेसबुक हेर्छु, टिकटक हेर्छु, त्यही हो।
यस्तो भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्छ? जस्तै गीतहरू, जस्तै तपाईँ गाउँघरको मान्छे लोकदोहोरी गीतहरू सुन्नुहुन्छ होला होइन?
अँ त्यो चाहिँ हो।
त्यही त, त्यो हेर्दाखेरि अब कुन चाहिँ कलाकारको अलिक बढी हेर्नुहुन्छ?
खोइ कुन भन्नु त अब।
अनमोल केसी चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। प्रदीप खड्का, पल्सा, यो तिनजना मध्ये को मनपर्छ बढी?
चिन्छु। चिन्छु पल्सालाई त। मलाई त पल्सा नै मनपर्छ पढ्न चाहिँ।
पल्सा मनपर्छ?
हजुर।
ए किन पल्सा मन पर्नु कारण चाहिँ?
त्यो खै अब त्यसको राम्रो लाग्छ नि त।
हो।
हजुर।
कतिसम्म चाहिँ पढ्नु भएको छ हजुरले?
मैले पढेको छैन।
पढेको छ एक पनि पढ्नु भएको छैन?
अँ
होइन होला।
पढेको छैन।
भनेपछि जस्तै कुनै कुराहरू लेखेको कुराहरू मेसेजहरू त गर्नुहुन्छ नि होइन?
त्यो नेपाली चाहिँ गर्छु, इङ्ग्लिसहरू त खासै आउँदैन।
इङ्ग्लिसमा भन्नाले इङ्ग्लिसमा पनि त्यो के रोमन टाइपमा के त गर्नुहुन्छ नि होइन?
आउँदैन मलाई त्यस्तोहरू।
हो। किन पढ्न चाहिँ किन नपढ्नु भएको? जस्तै पढ्न मन लागेन कि अथवा?
खोइ अब बच्चामा थाहै भएन, अब ठुलो भएर चाहिँ पढ्नलाई चाहिँ कति मन चाहिँ हुन्थ्यो, तर ठुलो भएर के पढ्नु जस्तो भयो, पढेन। हजुर।
अब हेर्नु त तपाईँ त अब भोलि त भाइरल हुनुहुन्छ, तपाईँको लामो कपाल देखेर नि तपाईँलाई भिडियो त सबैले मन पराउनुहुन्छ, भाइरल हुनुहुन्छ। भिडियोमा अफर आयो भने के गर्ने त?
जाने उभिने
भिन्न जाने हो?
होइन, जाने अब आऊ भनेपछि बोलाउनु भयो भने जाने हो, मैले त आउँदैन भने उभियो बस्यो।
एउटा एक्टिङ गरेर देखाइदिनु न यहाँनिर।
आमै आउँदैन मलाई त।
गीत गाउनुहुन्छ?
अँ आउँदैन मलाई।
गीत गाउनुहुन्छ तपाईँले? गाउनुहुन्छ होला, एउटा गाउनु त ल गाउँतिर।
नै नै आउँदैन मलाई त्यस्तो खासै।
हो। टिकटक बनाउनुहुन्छ होला नि त, टिकटकमा एक्टिङ गर्नुहुन्छ होला नि, कसरी गर्नु?
म टिकटकमा बनाउँथेँ त्यस्तो, म ऊहरू एक्टिभ गरेर म बनाउँदिनँ नि त, म त यस्तै फोटो खिचेर सिम्पल गरेर हाल्ने, म टिकटक हाल्दैन।
फोटो बन्द गरेर हालिहाल्ने, फोटो खिचेर बन्द गरेर हालिहाल्ने।
हजुर। अँ
जस्तै अब तपाईँ अब भोलि भाइरल भएपछि श्रीमानले गाली गर्नु होला कि अथवा के होला, जस्तै श्रीमानलाई के छ भन्नुपर्ने सन्देश, जस्तै अब नराम्रो काम त होइन होइन, अब मिडियामा आउनु भनेको जस्तै भोलि श्रीमानलाई नराम्रो लाग्न सक्ला, आज तपाईँ मिडियामा आउनु भएको कुरो थाहा छैन श्रीमानलाई होइन, के भन्नुहुन्छ श्रीमानलाई भन्नु त?
त्यस्तो खासै केही हुँदैन, त्यस्तो त भन्नुहुन्न, तर त्यस्तो छैन अहिलेसम्म चाहिँ, छैन त्यस्तो अहिलेसम्म।
3 वर्षपछि श्रीमान आउँदै हुनुहुँदो रहेछ, कति खुसी हुनुहुन्छ?
खुसी नै छु।
हुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँला। तपाईँको हामीले विशेष कपाल तपाईँको होइन, अब जस्तै मान्छेको कपाल लामो त हुन्छ भन्छन्, तर पनि तपाईँको त मान्छेभन्दा लामो छ नि त कपाल होइन, यही कुराहरू चाहिँ हामीले भिडियोमा देखाएका हौँ। हुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँला। अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस्, धन्यवाद।